नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता। अलमल र विश्राम नगरी काम गर्न मन्त्रीहरूलाई निर्देशन।
जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ।
दुई पार्टी मिलेर अरूलाई सिध्याउने कंग्रेसको नीति नभएको देउवाको प्रश्नोक्ति। कार्यकर्ताको भावना अनुसार नै एमालेसँग मिलेको दावी।
कसैलाई सिद्ध्याउने, कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन।
17 जना प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सकियो। अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमण गराउन पहल गर्ने रेग्मीको भनाई। इन्द्र जात्राको सुरुवातसँगै पौराणिक नाच दी प्याख प्रदर्शन सुरु। हलचोक भैरवको मुखौटामा रङरोगनको काम हुँदै। नेपालले हरियो तरकारीको पहिलो खेप कतार निर्यात गर्यो। नेपाली किसानको उत्पादनले राम्रो मूल्य पाउने अपेक्षा।
मित्र राष्ट्र कतारतिर पनि हामी पठाउन सक्छौँ।
भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी रहेनन्। श्वास प्रश्वास पीडित येचुरीको 72 वर्षको उमेरमा निधन। र एन्फा महिला लिगमा आर्मीद्वारा बागमती युथ क्लब 3-0ले पराजित। जितसँगै आर्मी दोस्रो स्थानमा उक्लियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ सरकारका काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा उपप्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले मन्त्रीहरूलाई विश्राम गर्ने, अलमल गर्ने, ढिलो गर्ने छुट नरहेको बताएका हुन्।
ताली बजाइदिनको निम्ति म अनुरोध गर्दछु।
प्रधानमन्त्री ओलीले अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताका साथ अघि बढ्नुपर्ने बताए। उनले सरकारका कामलाई तीव्रता दिने गरी अघि बढ्न आग्रह गरे।
मन्त्री र सचिव यसरी भेटिरहनु पर्ने, सचिवले रिपोर्ट गर्नुपर्ने, मन्त्रीले निर्देशन गर्नुपर्ने, छलफल गरेर काम अगाडि बढाउनु सम्पादन सम्झौतामा छैन होला। यसो हेरो, कार्य सम्पादन सम्झौता यो छैन, किन भेट्ने? यसलाई कठमुल्लावादी ढङ्गले होइन, सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले हामी यसमा नभएका कुराहरू पनि गर्छौँ, तर न्यूनतम यी जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ।
प्रधानमन्त्री ओलीले काममा तीव्रतासँगै योजनाको आवश्यक रहेको बताए। मन्त्रालयबीच एक अर्कालाई सहयोग गर्ने भावना हुन जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आआफ्नो मन्त्रालयका समस्या पहिचान गरी समाधान गर्न पनि निर्देशन दिए। सो क्रममा प्रधानमन्त्री ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका थिए।
त्यसपछि माननीय भूमि।
नेपाल बाहिर रहेका कारण आज अनुपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीसँगको कार्य सम्पादन सम्झौता पछि हुने बताइएको छ। प्रधानमन्त्री केपी ओलीले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा तीन नेताबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली राष्ट्रसङ्घीय महासभामा भाग लिन असोज 4 गते अमेरिका जाने तयारी गरिरहेकाले त्यहाँ उठाउने मुद्दाका विषयमा उनले परामर्श गरेको बुझिएको छ। सुरुमा उनले पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेटवार्ता गरेका थिए। त्यस लगत्तै छलफलमा कंग्रेस सभापति देउवा समेत सहभागी भएका थिए। भेटमा समसामयिक राजनीति र सरकारका कामका विषयमा पनि छलफल।
भएको बताइएको छ। भेटमा उपसभामुखलाई महाअभियोग लगाउने तयारीप्रति माओवादी अध्यक्ष दाहालले असन्तुष्टि समेत राखेको बताइएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्री ओलीले आफैले फेसबुकमा जनाएका छन्। आज पूर्व प्रधानमन्त्री देउवाको जन्मदिन समेत भएकाले भेटमा शुभकामना दिएको उनले बताएका छन्। माओवादी अध्यक्ष दाहालको सचिवालयले पनि समसामयिक राजनीतिक विषय र संवैधानिक परिषदको बैठक बोलाउने विषयमा कुराकानी भएको जनाएको छ। बुधबार साँझको लागि राखिएको परिषदको बैठक स्थगन भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दुई पार्टी मिलेर अरू पार्टीलाई सिध्याउने नीति नभएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा सभापति देउवाले अरू दलहरूलाई सिध्याउने भन्ने नीति कंग्रेसको नभएको स्पष्ट पारेका हुन्। उनले आफूले सबैलाई मिलाएर अघि बढाउन चाहेको पनि बताए।
दुईटा पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला, तर हामी त्यस्तो कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता के विषयमा ओलीज्यू त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ नि यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले जसरी हामी भोलिका दिनमा पनि हामी सबैलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ।
सभापति देउवाले कंग्रेस र एमाले बीच सरकार बनेपछि देशभरि कंग्रेसका नेता कार्यकर्ताहरूमा खुसियाली छाएको र उत्साह रहेको बताए। उनले पार्टीमा अब नयाँ पुस्ताले नेतृत्व लिन तयार हुनुपर्ने पनि बताए। अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले आफूले नियुक्ति पाएमा अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन पहल गर्ने बताएका छन्। आज संसदीय सुनवाई समितिमा आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत रेग्मीले द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउनको लागि उच्च तहको राजनीतिक भ्रमणको आदान प्रदान आवश्यक रहेकाले नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमणको पहल गर्ने बताएका हुन्। प्रस्तावित राजदूत रेग्मीले अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमण गराउन सकेमा छवि, विश्वसनीयता र समृद्धिको ढोका खोल्न योगदान पुग्ने दावी समेत गरे।
अमेरिकी राष्ट्रपतिहरूबाट नेपालको भ्रमण र नेपालको संसदलाई सम्बोधन गर्ने एउटा सन्दर्भ हामीले साकार पार्न सक्यौँ भने नेपालको छवि र नेपालको विश्वसनीयता र नेपालको अझ समृद्धिको ढोका मार्ग प्रशस्त गर्नको लागि।
प्रस्तावित राजदूत रेग्मीले अमेरिका स्थित नेपाली राजदूतावासलाई स्मार्ट राजदूतावास बनाउने प्रतिबद्धता व्यक्त गरे। रेग्मीसँग छलफलसँगै प्रस्तावित 17 देशकै प्रस्तावित राजदूतको सुनवाई सकिएको छ। प्रस्तावित राजदूतबारे संसदीय सुनवाई समितिले भदौ 30 गते निर्णय गर्ने बताएको छ। समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले गत साउन 14 को मन्त्री परिषद बैठकबाट विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालमा सहज व्यावसायिक वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। पाँचौं नेपाल पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै उनले कानून कार्यविधिको प्रक्रिया सरलीकृत गर्न प्रक्रियागत प्रणाली सहज बनाउन सरकार दृढ रहेको बताएका हुन्। मन्त्री पौडेलले व्यावसायिक लागत कम गर्न र पारदर्शिता कायम गर्न सुधारका कार्यहरू अघि बढाउँदै जानुपर्ने अवस्था रहेको उल्लेख गरे।
नेपालमा सहज व्यावसायिक वातावरण निर्माण गर्न वर्तमान सरकार प्रतिबद्ध छ। कानुन कार्यविधि एवं प्रक्रिया सरलीकरण गर्न, प्रक्रियागत ढिलासुस्ती र अनियमिततालाई निरुत्साहित गर्न, व्यावसायिक लागत कम गर्न एवं पारदर्शिता कायम गर्न सुधारका कार्यहरू अघि बढाउँदै जानुपर्ने आवश्यकता छ।
अर्थमन्त्री पौडेलले पूर्वाधार विकासलाई प्रवर्धन गर्न, निजी लगानी प्रोत्साहन गर्न वित्त नीतिसँगै मौद्रिक नीतिको पनि उत्तिकै भूमिका रहने जिकिर गरे। उनले मौद्रिक स्थायित्व कायम गर्दै पूर्वाधार क्षेत्रमा लगानी विस्तार गर्न नेपाल राष्ट्र बैंकले अनुकूल नीति अवलम्बन गर्दै आएको बताए। अर्थमन्त्री पौडेलले पूर्वाधार विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताए। पूर्वाधार क्षेत्रमा लगानी अभिवृद्धि गर्न सहयोग पुग्ने गरी पुँजीगत र वित्तीय व्यवस्थामा बजेट विनियोजन गरिएको उनको भनाइ थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा नीतिगत सुधारको विकल्प नभएको बताएका छन्। 2 वर्षमा पहिलो पटक बसेको अन्तर मन्त्रालय समन्वय गर्ने जनस्वास्थ्य समितिको आजको बैठकमा उनले स्वास्थ्य क्षेत्रमा देखिएको नीतिगत समस्या वैधानिक प्रक्रिया अनुसार सुधार गर्ने बताएका हुन्। मन्त्री पौडेलले नेपाली नागरिकले विदेशमा स्वास्थ्य परीक्षण फेल भएकै कारण दुःख पाउने लगायतका समस्या समाधान गर्ने प्रतिबद्धता समेत जनाए।
स्वास्थ्य परीक्षणको प्रमाणपत्र प्राप्त हुन्छ तर परीक्षण हुँदैन, यो हामी सबैलाई थाहा छ। तर त्यसलाई सुधार गर्न किन सकिँदैन त? त्यसैले यो सन्दर्भमा चाहिँ हामीले नतिजामुखी हुने गरी आगामी बैठकमा समन्वयका मुद्दाहरू के हुन सक्छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने एउटा एकदम प्रष्ट खालको दृष्टिकोणसहित हामी आउन जरुरी छ। अब योजना आयोग पनि हामी सँगसँगै हुनेछ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउत लगायत विभिन्न मन्त्रालयका प्रतिनिधिले तिनै अन्तर सरकारी समितिको आवश्यकता औँलाए। बैठकले महामारी, स्वास्थ्य सुरक्षा तथा आपतकालीन व्यवस्थापन उपसमिति र मासिक स्वास्थ्य लागू पदार्थ तथा दुर्व्यसनी नियन्त्रण उपसमिति समेत गठन गर्ने निर्णय गरेको छ। कार्यविधि संशोधनसहित पारित गर्नुका साथै वर्षमा 2 पटक समितिको बैठक राख्ने सहमति पनि भएको छ। नियमित बैठक बस्दा धेरै समस्या समाधान गर्न सकिने सहभागीहरूको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रिय भेला मार्फत आर्थिक पारदर्शिता राख्ने निर्णय गर्ने भएको छ। असोज 1 र 2 गते हुने राष्ट्रिय भेलामा आर्थिक पारदर्शिता सम्बन्धी प्रतिवेदन लैजाने निर्णय रासपाले गरेको हो। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीले अपारदर्शी र ठूलो चन्दा नलिने जस्ता विषय दस्तावेजमै समेट्ने बताए।
विशेष गरी चाहिँ राष्ट्रिय भेलामा हामीले राजनीतिक प्रतिवेदन एउटा आउँछ। राजनीतिक प्रतिवेदनमा हाम्रो यो 2 वर्षको दौरानमा हामीले भोगेका, सिकेका र अब अगाडि कसरी जानुपर्छ भन्ने चिजहरूलाई केही हदसम्म समेटेर हामीले चाहिँ राजनीतिक प्रतिवेदन एउटा लिएर आउने तयारीमा छौँ।
रासपाले कर कार्यालयमा दर्ता भएको पहिलो पार्टी भएको दावी समेत गरेको छ। रासपाको भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। भेलामा 1500 जति प्रतिनिधिको सहभागिता हुनेछ। करिब 400 पालिकामा पार्टीको संरचना बनेको र 2000 भन्दा बढी वडाहरूमा संरचना बनेको दावी रासपाको छ। राष्ट्रिय भेलाको तयारीका लागि केन्द्रीय सदस्यले नेतृत्व गर्ने गरी 15वटा उपसमिति गठन भएका छन्। गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा ल्याउने विषयमा राज्य व्यवस्था तथा सुशासन समिति सैद्धान्तिक रूपले स्पष्ट हुन जरुरी रहेको बताएका छन्। सिंहदरबार स्थित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज उनले निजी क्षेत्रमा प्रवेश गर्ने वा नगर्ने भन्ने विषयमा स्पष्ट हुन समितिमा अझ बढी छलफल हुनुपर्नेमा जोड दिएका हुन्। मन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा स्पष्टता भयो भने लेख्ने कुरामा गाह्रो नहुने बताए।
सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट, सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो।
मन्त्री लेखकले छलफलका क्रममा निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिएको बताए। निजीमा प्रवेश गर्दा कति गर्ने भन्ने कुरामा पनि समिति सैद्धान्तिक रूपले स्पष्ट हुनुपर्ने उनको भनाइ छ। निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा ल्याउने प्रावधानमाथि समितिमा सांसदले छलफल सुरु गरेका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले साल ट्रेडिङ कर्पोरेसनले दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाएर राज्य र नागरिकलाई विश्वास दिलाउन सक्नुपर्ने बताएका छन्। कर्पोरेसनको 62औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उनले उपभोग्य वस्तुको अभाव हुन नदिएर यसले जनता र सरकारको विश्वासिलो संस्थाका रूपमा आफूलाई उभ्याउन सक्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री भण्डारीले उपभोग्य वस्तुको कृत्रिम अभाव तथा अस्वाभाविक मूल्यवृद्धि हुन नदिन उपभोग्य बजारमा कर्पोरेसनले गतिलो हस्तक्षेप गर्नुपर्ने बताए।
त्यही अहिलेका वस्तुहरूको अभाव हुन नदिन थप यसले आफ्नो योजना, आफ्नो व्यावसायिकताको वृद्धि गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयको हाम्रो सुधार कार्ययोजनाभित्र यसको व्यावसायिकताप्रतिको अझ यसलाई विस्तार गर्ने, यसले अझ सेवा प्रवाहमा यसलाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयले आवश्यक निर्देशन दिएको छ।
मन्त्री भण्डारीले व्यवसाय विस्तारका योजना बनाउन व्यवस्थापन र कर्मचारीलाई निर्देशन समेत दिए। कर्पोरेसनका अध्यक्ष प्रदीप लाल श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले दैनिक उपभोग गर्ने नुन, चिनी, तेल, चामल, पिठो, दाल, गेडागुडी, खाना पकाउने ग्यास लगायत अत्यावश्यक वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाइएको बताए। कार्यक्रममा 1 लाख राशिको लक्ष्मीदास मानन्धर बाल हितकारी पुरस्कार यस वर्षका लागि मानव कल्याण समाज काभ्रेलाई प्रदान गरिएको छ। इन्द्र जात्राका अवसरमा काठमाडौँको किलागलमा दी प्याख नाच सुरु भएको छ। परम्परागत यो नाच हरेक वर्ष इन्द्र जात्राको अवसरमा काठमाडौँका विभिन्न डबलीमा प्रदर्शन गर्ने गरिन्छ।
अहिले हामी काठमाडौँ स्थित किलागलमा छौँ र आज बिहान 5 बजेदेखि नै प्रत्येक वर्ष इन्द्र जात्रामा निकालिने दी प्याख नाच निकालिएको छ। पुनी भरि अवधिभरि निकाल्ने दी प्याख अथवा देवी नाच भनेर हामीले जुन चिनिन्छ त्यो नाच किलागलमा बिहान पूजाआजा गरिसके पश्चात, द्यः ल्या गरिसके पश्चात अहिले दबलीमा नाच देखाइरहेको छ। अहिले दृश्यमा देखिरहेको जुन देवता हुनुहुन्छ उहाँ कुमारी को नाच प्रस्तुत भइरहेको छ। हरेक वर्ष येनापुनीको दिन विभिन्न डबलीहरूमा यस नाच प्रस्तुत गर्ने प्रचलन रहेको छ।
यो इन्द्र जात्राको पर्वको सुरुवातमा हामीले विधिवत रूपमा यो कागेश्वरी अष्टमीको दिन यो विशेष गरी नाटेश्वरको पूजा गरी रातभरि हामीले जागरणा गरी यो नाचको सुरुवात गर्छौँ। र यो आज चाहिँ एउटा पिरने पूजा, पिरनेको रूपमा चाहिँ हामीले यो नाच चाहिँ यहाँ नचाएपछि अनि विधिवत रूपमा इन्द्र जात्रा हामीले सुरुवात भएको चाहिँ यसले सङ्केत दिन्छ। यो डिप्याख विशेष गरी यो अब परापूर्व कालमा अब यो चाहिँ अनिष्ट भएपछि यो अनिष्टलाई चाहिँ यो एउटा चाहिँ निराकरण गर्नको लागि यो ईश्वरीय सन्देश प्राप्त भएपछि हाम्रा पुर्खा गुरुहरूले चाहिँ यो नाचको स्थापना गरेर यो चलन चलाएपछि त्यो अनिकाल अनिष्टको चाहिँ निराकरण भएको भन्ने किंवदन्ती छ।
यस नाचमा 7 देवदेवताहरूको नाच हुन्छन्, जसमा भैरव, चण्डी, कुमारी, दैत्य, बेटा, कौवा र ख्या नाच हुन्छ।
यो नाचमा चाहिँ नि 60 जना देवदेवी हुन्छन्। त्यो 60 जनाको चाहिँ नि आफ्नै आफ्नै छुट्टै छुट्टै प्रस्तुति गरिन्छ यसमा।
इन्द्र जात्रामा अथवा येन्यापुनी जुन नेवार समुदायमा भनेर हामीले चिनिन्छ, येन्यापुनीको दिन 1 गते रथ परिक्रमा हुने दिनमा विशेष ठाउँमा रथ परिक्रमा हुने ठाउँहरूमा डबलीमा यस नाच दिप्याखा नाच देखाउने प्रचलन रहेको छ र विशेष गरी भैरव, गणेश र जीवित देवता कुमारीलाई यो प्याख देखाउने परिचलन रहेको छ।
इन्द्र जात्राको अवसरमा निकालिने हलचोक आकाश भैरव भनेर चिनिने 3 ख्वापा मुखौटा देवताहरूको नृत्यको छुट्टै आकर्षण रहेको छ। अहिले यस नृत्यमा प्रयोग हुने मुखौटामा रङ रोगनको काम इन्द्रचोकका चित्रकार परिवारले गरिरहेका छन्।
उपत्यकामा मनाइने जात्राहरूमध्ये येन्यापुनी अथवा इन्द्र जात्रा ऐतिहासिक महत्त्व बोकेको जात्रा हो। यस जात्रामा लाखे, पुलुकिसी, श्वेत भैरव, दश अवतार वा रथयात्रा गरिन्छ। यस जात्राको अर्को आकर्षण हो छिनताली सिन्ता अथवा हल्चोक आकाश भैरव भनेर चिनिने तीन ख्वापा अथवा मुखौटा देवताहरूको नृत्य। सवभकु भनेर चिनिने हल्चोक आकाश भैरवलाई पश्चिम तर्फबाट काठमाडौँको रक्षक पनि मानिन्छ। आकाश भैरवले कुनै पनि दुष्ट आत्मा वा खराब शक्तिबाट रक्षा गर्छन् भन्ने किंवदन्ती रहेको छ। तीन ख्वापा अथवा मुखौटाका देवताहरू आकाश भैरव, चण्डी कुमार र चण्डी कुमारी 10 देवगणहरूको एक भाग हुन्। इन्द्र जात्राका अवसरमा नाच देखाउन भैरव, कुमार र कुमारीलाई निकाल्ने गरिन्छ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन हल्चोक स्थित द्यछे अर्थात् देवताको साझा घरबाट 10वटा मुखौटा निकालेपछि ख्वापा ओछ्याएर पूजा गर्ने गरिन्छ। तर हल्चोक भैरवको ख्वापाको कथा भने छुट्टै रहेको छ। सापारू वा गाई जात्राका अवसरमा मुखौटाहरू निकालेर दिनभर घाममा राख्ने गरिन्छ। भाद्र शुक्ल प्रतिपदाको एक दिनपछि कुशे औँसीका दिन 3वटा मुखौटालाई चित्रकार परिवारले मर्मत र रङरोगन लगाउने गर्दछन्। अहिले इन्द्रचोकका चित्रकार परिवार ख्वापा अर्थात् मुखौटामा रङरोगन लगाउन व्यस्त छन्। 85 वर्षीय तेजबहादुर चित्रकार यस वर्षको इन्द्रजात्राका लागि हल्चोक भैरव, चण्डी कुमार र चण्डी कुमारीको ख्वापा कोरिरहेका छन्।
मैले गरेको 53 वर्ष भइसक्यो, 2028 सालदेखि गरेको हो। त्योभन्दा पहिले मेरो बुवाले गर्नुहुन्थ्यो। मेरो बुवा चाहिँ अल अफ सडन प्यारालाइसिस भएर चाहिँ ठल्नुभयो। नभएपछि अब यो देउताहरू चाहिँ पूजाआजा यो चाहिँ यो जात्रा चाहिँ चलाउनु पर्ने भएकोले मैले टेकअप गरेको 28 सालदेखि हो। अब त्यसपछि त्यसैलाई निरन्तर अहिलेसम्म चलिरहेको छ।
तेजबहादुरले 33 वर्षको उमेरमा यो पृथक पेसा सुरु गरेका थिए। उनी रङरोगन मात्र गर्दैनन्, मुखौटा पनि बनाउने गर्दछन्। चाडपर्व र विभिन्न जात्राहरूका बेला विभिन्न ठाउँमा नाच्नका लागि प्रयोग गरिने मुखौटाहरूमा वर्षको एक पटक रङरोगन लगाउने गरिन्छ भने 12 वर्षमा नयाँ फेरिन्छ। इन्द्रजात्रा प्रारम्भ भएपछि प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीदेखि एक सातासम्म हल्चोक भैरवको नृत्य प्रदर्शन गर्ने गरिन्छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा सुरेश रजकका साथ किरोज तापे।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता, अलमल र विश्राम नगरी काम गर्न मन्त्रीहरूलाई निर्देशन।
जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ।
दुई पार्टी मिलेर अरूलाई सिद्ध्याउने कंग्रेसको नीति नभएको देउवाको प्रश्नोक्ति, कार्यकर्ताको भावना अनुसार नै एमालेसँग मिलेको दावी।
कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन।
17 जना प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सकियो। अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमण गराउन पहल गर्ने रेग्मीको भनाई। इन्द्र जात्राको सुरुवातसँगै पौराणिक नाच द प्याखा प्रदर्शन सुरु। हल्चोक भैरवको मुखौटामा रङरोगनको काम हुँदै। नेपालले हरियो तरकारीको पहिलो खेप कतार निर्यात गर्यो। नेपाली किसानको उत्पादनले राम्रो मूल्य पाउने अपेक्षा।
मित्र राष्ट्र कतारतिर पनि हामी पठाउन सक्छौँ।
भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी रहेनन्। श्वास प्रश्वास पीडित येचुरीको 72 वर्षको उमेरमा निधन। र एन्फा महिला लिगमा आर्मीद्वारा बागमती युथ क्लब 3-0ले पराजित। जितसँगै आर्मी दोस्रो स्थानमा उक्लियो। अब बाँकी खबर। झापाको अर्जुन धारामा पूजाको प्रसाद खाँदा 70 जनाभन्दा बढी बिरामी परेका छन्। खानामा विषाक्त पदार्थ मिसिएका कारण उनीहरूलाई फुड पोइजन भएको बताइएको छ। अर्जुन धारा 9 स्थित खरबन्दीमा मंगलबार स्थानीय रिता निरौलाको घरमा पूजा लगाइएको थियो। सोही पूजामा प्रसाद स्वरूप रोटी, अचार, तरकारी बाँडिएको एक बिरामीले बताए। प्रसाद खाएका अधिकांश बिरामीलाई बान्ता, पखला र ज्वरो आउने लक्षण रहेको शनिश्चरी अस्पतालका चिकित्सकले बताएका छन्। बिरामी हुनेमा बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म रहेका छन्। बिरामी परेका अधिकांश बिरामीको नगरको अस्पतालमा उपचार भइरहेको छ। केहीको स्थानीय क्लिनिक, मेची प्रादेशिक अस्पताल र बीएनसीमा उपचार भइरहेको छ। यस्तै गाउँकै अन्य क्लिनिकमा पनि बिरामीको उपचार भइरहेको बताइएको छ। क्लिनिकमा बेड अभाव भएर बार्दली, कम्पाउन्ड, बेन्च लगायतका स्थानमा बिरामीको उपचार भइरहेको छ। यसैबीच झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला, प्रहरी प्रमुख मिलन केसी, अर्जुनधाराका नगर प्रमुख बलदेव सिंह गोमदेन, उपप्रमुख खड्गमाया पराजुली लगायत जनप्रतिनिधिले बिरामीलाई भेटेर स्वास्थ्य अवस्था निरीक्षण गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्ला 9 दिनमा देशभर 1000 भन्दा बढीमा डेंगू संक्रमण बढेको छ। यो सेप्टेम्बरका 9 दिन अर्थात् 1 तारिकदेखि 9 तारिकसम्म देशभर 1313 जनामा बढी डेंगू संक्रमण पुष्टि भएको हो। यो सँगै यो वर्ष सन् 2024 सेप्टेम्बर 9 सम्म देशभर डेंगू संक्रमितको संख्या 8159 पुगेको छ। सबैभन्दा धेरै तनहुमा 1306 जना संक्रमित भएका छन्। कास्कीमा 1040, स्याङ्जामा 749, काठमाडौँमा 687 र चितवनमा 589 जनामा डेंगू पुष्टि भएको छ। यी बाहेक अरू जिल्लामा संक्रमितको संख्या 500 भन्दा कम छ। यो वर्ष डेंगू संक्रमणबाट 5 जनाको मृत्यु भइसकेको छ। हुम्ला र डोल्पा बाहेकका 75 जिल्लामा डेंगी फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वर्षा र गर्मीका कारण लामखुट्टेको प्रकोप बढ्दै जाँदा पर्वतमा डेंगू संक्रमितहरूको संख्या बढ्दो क्रममा देखिएको छ। पर्वत अस्पतालका अनुसार दैनिक रूपमा डेंगूका बिरामी बढ्न थालेका हुन्। मौसम परिवर्तनमा देखा पर्ने रोगसँगै डेंगू संक्रमितहरू बढ्दै जाँदा बिरामीहरूलाई उपचार गर्न शय्या उपलब्ध गराउन समेत दिलाउन समस्या भएको छ।
इमर्जेन्सी भर्खरै म इमर्जेन्सीबाट आएँ। इमर्जेन्सीमा बिरामी धान्न नसक्ने गरेर बिरामी छन्। हामीसँग सीमित स्रोत साधन छ, जनशक्ति फेरि एकैचोटि बढ्छ भन्ने हिसाबले पहिल्यैदेखि सबै जनशक्ति राख्न सक्ने अवस्था पनि छैन। अब अहिले आज बिरामी वार्डमा त ठ्याक्क 30 जना छन्। हामीसँग बिरामी माथि गएर हेर्नु भने रजिस्टर भएका हिजो आज त अहिले त डिस्चार्ज भयो, 30 जना बिरामी भर्ना भएका छन्। अब इमर्जेन्सीमा हेर्न जानुभयो भने अहिले इमर्जेन्सी कुनै पनि बेड खाली छैन। उस्तो भए बिरामीलाई 2 जना बेडमा राख्नुपर्ने अवस्था छ। डेङ्गुको लगायत अहिले टन्सिलाइटिसको, डेङ्गुको टन्सिलाइटिस अनि स्क्रब टाइफस लगायतको बिरामी सँगसँगै अरू अरू इन्फेक्सन अनि पुरानो रोग, दीर्घ रोगहरू पनि बिरामीहरू चाहिँ आइराख्नु भएको छ।
गत साउन 2 गतेदेखि साउन 22 गतेसम्म 21 दिनमा नै 56 जना बिरामीमा डेंगू पुष्टि भएको थियो भने अहिले भने दैनिक जसो 20 देखि 30 जनाको स्वास्थ्य परीक्षणमा डेंगू देखा पर्ने गरेको छ। जिल्ला अस्पतालमा 15 शैय्याको स्वीकृत दरबन्दीमा 60 शैय्याको सेवा प्रवाह गर्दै आइरहेको छ। पर्वत अस्पतालमा अहिले दैनिक 200 जनाले उपचार गराउने गरेको तथ्याङ्क छ। जिल्लाका सरकारी स्वास्थ्य संस्थामा पुगेर उपचार गराउने बाहेकको विवरण सङ्कलन नभएकाले बिरामीको संख्या अझ धेरै हुन सक्ने आकलन गरिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो।
निर्धारण गरेको छु र
अनुकूलतामा कार्यविधि बनाएर अघि बढ्ने कुरा राम्रो नभएको भन्दै खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानुनको व्यवस्था गरेर अघि बढ्न समितिले भनेको हो।
माननीय छविलाल विश्वकर्मा सबै तत्काल मन्त्रालयले कानुनको व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। अब छुट्टै कानुनको विपरीत नियमावली कार्यविधि बनाएर अगाडि बढ्ने कुराले खेलकुदलाई आफ्नो अनुकूलको कार्यविधि बनाएर खेलकुदलाई अगाडि चलाउने कुरा यो राम्रो होइन, यो गैर जिम्मेवारी नै हुन्छ।
बैठकमा सांसदहरूले 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्न जोड दिए। लगानीको समस्या, युवाले प्राथमिकता नपाएको विषय पनि उनीहरूले उठाए।
तपाईहरुको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन है।
अघि प्रसङ्गमा चर्चा आयो, के आधारले भयो थाहा छैन, तर चाहिँ कुन खेललाई कुन जिल्लामा भन्ने त त्यहाँको पूर्वाधारको कुरा होला, त्यहाँको जनजीवनसँग अलिकता लोकालिटीसँग खेल प्रेमी भावनासँग पनि जोडिया चिजहरू हुन्छ।
र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको, यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने।
युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन, तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु।
छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुनु खेलकुद क्षेत्रको ठूलो समस्याका रूपमा रहेको बताए।
सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तीनटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले, र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो।
मन्त्री चौधरीले खेलाडीहरूलाई रोजगारी, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्न नसक्दा धेरै खेलाडीहरू विदेश गइरहेको बताएका हुन्। कर्णाली प्रदेशका सरकारसँगको सहकार्यमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको जानकारी पनि उनले दिए।
निर्धारण गरेको छु।
मनाङ जिल्लाको नेस्याङ गाउँपालिका वडा नम्बर 9 मा पर्ने तिलिचो ताल पुग्ने आन्तरिक पर्यटक बढेका छन्। सामुद्रिक सतहदेखि 4919 मिटर उचाइमा पर्ने तालको मनोरम दृश्यले बाह्यसँगै आन्तरिक पर्यटकलाई लोभ्याइरहेको हो। तालको वरिपरि मुस्कुराइरहेका मुक्तिनाथ, तिलिचो हिमाल, नीलगिरी र हिम श्रृङ्खलाले स्वदेशी तथा विदेशी पर्यटकको मनलाई लोभ्याउने गरेको छ।
घुम्दै गर्ने क्रममा हामी यो तिलिचो भन्ने ठाउँमा नि आइपुग्यौँ। यो ठाउँ चाहिँ नि यो दसैँ तिहारको बिचको मौसममा एकदमै पर्फेक्ट भ्यू, एकदम दामी होइन। अनि आउँदाखेरि त्यो भएको थकान हेर्ने यो भ्यूले बिर्साइदिन्छ क्या।
खासै त्यस्तो दुःख कष्ट भन्ने कुरो केही पनि भएन, किन भन्दा यो ठाउँमा आउने भनेर प्रण गरिसकेपछि, आउँछु भनेर लागिसकेपछि यहाँको शक्तिले होला हामी यस ठाउँमा आउन सफल भयौँ। धेरै नै साथीहरू सफल भएका छौँ। यो एउटा स्वर्ग नै मान्नुपर्छ। हामी फेरि यस ठाउँमा आउन पनि पाइन्थेन कहिले, अनि रमाइलो लाग्यो।
हिजो मौसम अलि बिग्रेको थियो, आउँदाखेरि हिउँ परिरहेको थियो बाटोमा। बाटो अलि अप्ठ्यारै रहेछ, ल्यान्डस्लाइड पनि हल्का भइरहेको थियो। बेस क्याम्पसम्म जाँदा लगभग 3-4 घन्टा लाग्दो रहेछ यहाँबाट, 4-5 घन्टा फटाफट हिँड्दाखेरि। त्यहाँबाट लगभग अलि हिँड्न सक्नेको लागि 3 घन्टा जति, 3 घन्टा 4 घन्टा, हामीलाई चाहिँ 5-6 घन्टा लाग्यो। ठिकै छ, राम्रो छ माथि।
तिलिचो ताल धार्मिक रूपले पनि निकै महत्त्व मानिन्छ। परापूर्वकालमा भगवान शिवले तपस्या गरेर बसेको र काग बेसिनी ऋषिले ज्ञान पाएको किंवदन्ती छ। हिन्दू धर्मावलम्बी तीर्थ व्रतका लागि पनि पुग्ने गर्दछन्। धेरै अग्लो स्थानमा रहेको र हिमालहरू नजिकै रहेकाले चिसो र लेक लाग्ने सम्भावनाका कारण यस ताल अवलोकन गर्नेको लागि कार्तिकदेखि मङ्सिरसम्मको समय बढी उपयुक्त मानिन्छ। तिलिचो ताल माथिल्लो मनाङबाट करिब 45 किलोमिटरको दूरीमा पर्छ। यस तालमा पुग्न खासारबाट तारे गुम्बा श्रीखर्क हुँदै लगभग 8 घण्टाको पैदल यात्रापछि तिलिचो बेस क्याम्पमा पुग्न सकिन्छ। यहाँ रहेको होटलमा खाना बस्नको सुविधा राम्रो भएकाले पर्यटक यहाँ खाने बस्ने गर्दछन्। बेस क्याम्पबाट झन्डै 3 घण्टाको उकालोपछि तिलिचो ताल पुग्न सकिन्छ।
काठमाडौँको किर्तिपुर नगरपालिकामा पर्ने टौदहको क्षेत्रफल मानव अतिक्रमणले घट्दै गएको छ। कुनै बेला दहको पानीले ढाकेको स्थान 112 रोपनीमा फैलिएको दहको पानी भएको र डिल क्षेत्र करिब 92 रोपनीमा खुम्चिएको हो। किर्तिपुर नगरपालिका 6 मा पर्ने बागमतीको पश्चिमी किनारामा रहेको टौदहलाई आसपासको भूभागबाट बगेको पानीले भरिदिन्थ्यो। हिउँद र सुक्खायाममा सतह घट्दै जान्थ्यो र अर्को वर्षायाममा फेरि उसै गरी पानीको सतह बढ्थ्यो। तर 2 दशक यता टौदहमा पानी प्रवाह हुने जमिनमा कंक्रिटका संरचना थपिँदै गर्दा दहमा जमिन रिचार्ज भएर पुग्ने पानी कम हुँदै गएको छ। टौदहका प्राकृतिक मुहान मानव बस्तीमा खानेपानीको आपूर्ति गर्न उपयोग भइरहेकाले समस्या बढेको छ। घना हुँदै गरेको बस्ती बीचबाट बग्ने बर्खे पानी सोझै दहमा पठाउँदा दहमा आश्रित माछा लगायत जलचर र चराचुरुङ्गी लगायत प्राणीलाई असर पुग्ने जोखिम पनि बढेको छ। पानी घटबढ हुँदाको असर टौदहका माछालाई पनि पर्ने गरेको छ। पानी कम भएका बेला अक्सिजन नपुगेर कैयौँ माछा मर्ने गरेका छन्। विगतमा दह घुम्न आउने आगन्तुकले माछालाई भटमासको मस्यौरा खुवाउँदा पनि माछाको संख्या बढेको थियो। तर अहिले टौदह संरक्षण समितिले भुरा छोड्न र मस्यौरा बेच्न बन्देज लगाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। सर्लाहीको बरथुवा नगरपालिकाले शैक्षिक सुधारको लागि अभियान नै सञ्चालन गरेको छ। सर्लाहीका अन्य स्थानीय तहको शैक्षिक गुणस्तर खस्किँदै गएको आरोप लाग्दै आएको सन्दर्भमा बरथुवामा भने शैक्षिक गुणस्तर सुधारको क्रममा देखिएको छ। त्यस्तै सडक र किसानका क्षेत्रमा पनि उल्लेखनीय काम भएको स्थानीयको भनाइ छ।
मेयरके अयलाके बादमे शिक्षामे काम बढ़िआँ भेलै, किसान सबके बढ़िएँ काम भेलै। आओर कथी कहब, रोड सड़क जे भेलै से बहुत बढ़िआँ भेलै। खाली इएह ई जङ्गल झाड़ सब कनि साफ कऽ देतै जे मतलब बहुत भए अबै है।
सब किसानके सुख न है, सब किसानके सुख न है। माने जकरा व्यक्तिगत देले है ओकरा सुख है। कृषि रोडो बनलै, बहुत चीज सब भेलै।
बिगड़ल सड़क रहलै सब पिच बनलै, गिट्टी गिरलैए, ढलान भेलैए, पिच बनलैए, सब लाइन बिजली एलैए, पोल हलैए सब तर गाँव गाँवमे सब कुछ बनलै, बाट ठीक भेलैए, ना रहलै भिड़ा रास्ता सब रहलैए।
रोड बन गेलै, बढ़िआँ भेलै, आ पोल गड़ गेलै, बिजलीके लाइन भए गेलै, पानिके व्यवस्था न है, से पानि अबै छै, पानि चलैत न, धान सब सुखै छै, खेत बाड़ी ओहिने है। नहरके लेल, बिजलीके लेल सब ठीक भेलै।
शैक्षिक सुधारका लागि बरथुवा नगर क्षेत्रमा रहेका 40वटा सामुदायिक विद्यालयमा आन्तरिक स्रोत साधन परिचालन गरेर करारमा 51वटा शिक्षक नियुक्त गरिएका छन्। कृषि सडक विद्युतीकरणलाई पनि प्राथमिकतामा राखिएको जनप्रतिनिधि र कर्मचारीको भनाइ छ।
हामीले आधारभूत आवश्यकताको चाहिँ विशेष जोड दिने कुरामा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर कृषिसँग जोडिएका विषयहरू भए र विकास निर्माणमा पनि अब जो चाहिँ वास्तवमा एकदमै गाह्रो छ, अप्ठ्यारोमा परेको छ, बाटाघाटाहरू कलभर्टहरू भएको समस्यामा परेका चिजहरूलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ भन्ने ढङ्गबाट त लागेको छौँ।
विशेष गरी हामीले कृषि क्षेत्रमा लगानी गर्नु पनि देखिएको छ। अब कृषिको लागि विद्युत प्राधिकरणसित सम्झौता भइसकेको छ र केही रकम निकासा भइसकेको छ। त्यो रकम पूर्ण रूपमा निकासा भइसकेपछि सम्झौता गरेर काम सुरु गर्ने भन्ने पूर्वाधार छ। अब सम्भवतः यो छैठ पछाडि यो कार्यक्रमहरू सुरु हुन्छ।
नगरपालिकाभित्रका विभिन्न ओडामा कृषकहरूका लागि कृषि सडक तथा सिँचाइको व्यवस्था गर्न 2 करोड 50 लाख रुपियाँ बराबरको विद्युतीकरण परियोजना अघि बढेको छ। एकीकृत बस्ती विकास कार्यक्रमका 5 करोड विनियोजन भएको छ। रोजगारी सृजना गर्न सिपमूलक तालिमको योजना पनि नगरले अघि सारेको छ। अबको पालो एभिन्युज एट बिजनेस।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिएका छन्। काठमाडौँमा भन्सार विभागको कार्यक्रममा उनले राजस्वको लक्ष्य पूरा गर्ने मात्र नभई अझ बढी उठाउने कुरालाई मध्यनजर राखेर काम गर्न भन्सार कार्यालयका अधिकारीहरूलाई निर्देशन दिएका हुन्। मन्त्री पौडेलले राजस्व परिचालनमा कुनै पनि सम्झौता नहुने उल्लेख गरे।
लक्ष्य पुरा गर्ने मात्रै होइन, कतिपय ठाउँमा लक्ष्य क्रस गर्न सकिने पनि सम्भावना छन्। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने र त्यो अधिकतम सम्भावना, राजस्व परिचालनको अधिकतम सम्भावनालाई त्यो प्राप्त गर्ने हिसाबले यहाँहरू परिचालित हुनुहोला भनेर म राख्न चाहन्छु। र यस प्रश्नमा, राजस्व परिचालनका प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज गर्न सम्भव हुने छैन, गरिने छैन भन्ने पनि म साथीहरूलाई राख्न चाहन्छु।
मन्त्री पौडेलले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त बुझाएर नबस्न पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराए। अर्थतन्त्र अहिले पनि दबावमा रहेको उल्लेख गर्दै उनले राजस्व परिचालनका दृष्टिकोणले धेरै चुनौती रहेको बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि बजार सर्वेक्षण गरी सङ्कलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गर्ने व्यवस्थाले निजी क्षेत्रमा अन्यलता सृजना भएको बताए।
आर्थिक वर्ष 81-82 को लागि पारित आर्थिक ऐनमा आयात हुने माल वस्तुको मूल्याङ्कनका लागि बजार सर्वेक्षण गरी सङ्कलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गरिने व्यवस्थाले निजी क्षेत्रमा अन्यलता सृजना भएको छ। WTO अन्य प्रचलित अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार कारोबार मूल्यलाई मान्यता दिनुपर्दछ। सन्दर्भ पुस्तिकालाई हटाइनु पर्दछ। एलसी खोलेर आयातित वस्तुहरू, एजेन्सी मार्फत आयातित वस्तुहरू, मल्टिनेसनल कम्पनी मार्फत आयातित वस्तुहरू।
अध्यक्ष अग्रवालले आर्थिक वर्ष 2081-82 को लागि पारित आर्थिक ऐनमा आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि बजार सर्वेक्षण गरी सङ्कलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गर्ने व्यवस्थाले निजी क्षेत्रमा अन्यलता सृजना भएको बताएका हुन्। उनले WTO लगायत अन्य प्रचलित अभ्यास अनुसार कारोबार मूल्यलाई मान्यता दिनुपर्ने बताए। उनले सन्दर्भ पुस्तिकालाई हटाउन माग गरे। एभ्रिडे इन्डस्ट्रिज इन्डिया लिमिटेडको उत्पादन रहेको अल्टिमा अल्कालाइन ब्याट्री र DL102 siren torch नेपालमा सार्वजनिक भएको छ। नयाँ र अपडेटेड भर्जनमा कम्पनीले आफ्ना उत्पादन सार्वजनिक गरेको हो। यी उत्पादनहरूले एभ्रिडेको उत्कृष्टता, अनुसन्धान र सामाजिक प्रभावप्रतिको प्रतिबद्धतालाई दर्शाएको कम्पनीको भनाइ छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनबीच सार्वजनिक उत्पादनले दैनिक जीवनलाई बढावा दिँदै व्यक्तिगत सुरक्षामा उपयुक्त हुने विश्वास कम्पनीको छ। नयाँ अल्टिमा श्रृङ्खलाले 400 गुणा बढी कार्यक्षमता प्रदान गर्ने ब्याट्रीहरू 800 लामो कार्य सम्पादन दिने दावी गरिएको छ। एभ्रिडे DL102 siren टर्चलाई ब्रान्डको आवाज उठाउने शक्ति अभियानका साथ प्रस्तुत गरेको जनाएको छ। यसमा 100 डेसिबल SOS alarm, USB type B को चार्जिङ र विभिन्न थरीका प्रकाश फ्याँक्ने विशेषताहरू छन्। एभ्रिडेले खेलिन्छ त सिकिन्छ भन्ने अभियान मार्फत बालबालिका जीवनोपयोगी सिपहरूलाई बढावा दिन्छ भनेर प्रकाश पार्न अल्टिमा अल्कलाइन ब्याट्रीहरू प्रस्तुत गरेको जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज भने उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक 78.17 अङ्कले उकालो लागेर 2688.38मा पुगेको हो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 13.40 अङ्कले उकालो लागेर 478.48मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 12 उपसमूहको सेयर मूल्यमा वृद्धि हुँदा एउटा उपसमूहको सेयर मूल्य भने घटेको छ। कुल 1,94,33,154 किता सेयर 8,16,92,74,612 मूल्यमा कारोबार भएको छ। नेप्सेका अनुसार विन नेपाल लघुवित्त, Green Ventures Limited, Eastern Hydro Power, Rawa इनर्जीको share मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। त्यस्तै एसियन हाइड्रो पावरका लगानीकर्ताले 9.99% कमाएका छन्। थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा 10% गिरावट भई नकारात्मक सर्किट लागेको छ। सानिमा लार्ज क्याप फन्ड 8.49, आरबिबी म्युचुअल फन्ड दोस्रो 4.01, सनराइज फर्स्ट म्युचुअल फन्ड 3.71 र सानिमा ग्रोथ फन्डका लगानीकर्ताले 3.65% गुमाएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देशमा लगानीमा कमी आउँदा आर्थिक विकास चुनौतीको रूपमा देखा परेको बताएका छन्। आज काठमाडौँमा आयोजित अर्थशास्त्र, वित्त र सम्बन्धित विषयहरूमा अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले भूकम्प र कोभिडपछि नेपालको अर्थतन्त्र एकदमै तल खसेको भए तापनि पछिल्लो 2 वर्षमा निर्माण, उद्योग र व्यापारको क्षेत्रले बढी प्रगति गरेको बताएका हुन्। गभर्नर अधिकारीले विकास, बचत र लगानीको कमी पनि हाम्रो आर्थिक विकासको एउटा चुनौतीको रूपमा देखिएको भने स्वीकार गरे।
We are currently facing another challenges in our economic landscape characterized by low growth, low savings, and low investment. In this context, monetary policy is expected by other stakeholders to act beyond its mandate without considering its limitations. Nepal's financial system has also been overloaded with structural issues, including the poorly developed insurance and capital market, especially the bond market.
Governor अधिकारीले विश्व आर्थिक मन्दीको प्रभावबाट देशलाई बचाउनको लागि नेपालको आर्थिक अवस्था धेरै सुधार भएको जिकिर गरे। अहिलेको नीतिले मौद्रिक नीतिलाई आधुनिकीकरण गर्ने, गुणस्तर बढाउने, डिजिटल बैंकिङ व्यवस्थाको विकास गर्ने र मोडर्न भुक्तानीको व्यवस्था गरेर विश्व बजारमा जाने कुरालाई ध्यान दिएको उनको भनाइ छ। गभर्नर अधिकारीले अर्थशास्त्र, वित्त र सम्बन्धित विषयहरूमा अन्तर्राष्ट्रिय सम्मेलनले आर्थिक स्थायित्व र आर्थिक विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। सम्मेलन आज र भोलि गरी 2 दिन चल्नेछ। अबको पालो कृषि खबर। नेपालले हरियो तरकारीको पहिलो खेप आज कतार निर्यात गरेको छ। त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयमा एक समारोहका बीच हरियो तरकारी कतार पठाइएको हो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसन CFRD को कृषि प्रवर्धन कार्यक्रममा नेपाली किसानले फलाएको तरकारी बिहिबार कतार पठाइएको हो।
Ribbon cutting. 1, 2, 3.
तरकारी निर्यात कार्यक्रममा कतारका राजदूत मिसाल मोहम्मद अली अन्सारीले कतारमा नेपाली उत्पादन निर्यातले निरन्तरता पाउने जानकारी दिए।
Strengthens my belief that the ties between Nepal and Qatar will only deepen in the years to come. I would like to thank the CFRD of Nepal for their hard work and positive role to the hardworking farmers who are well trained and equipped.
कार्यक्रममा दक्षिण काली नगरपालिकाका प्रमुख मोहन बस्नेतले नेपाली तरकारी कतार गएसँगै नेपाली उत्पादन निर्यातको लागि नयाँ बाटो खुला भएको भन्दै खुसी प्रकट गरे।
आज दक्षिणकाली नगरपालिकाको प्रकाश बलामी जस्तो धेरै बलामीहरू, धेरै कृषकहरू हामीसँग उत्पादन गर्नको लागि कम्मर कसेर लाग्नुभएका बलामी ज्यूहरूको उत्पादनलाई देखेर चाइना फाउन्डेसनको सहकार्यमा कतारको एम्बेसडरज्यूलाई प्रमुख अतिथिमा हामी नेपालीले उत्पादन गरेको आफ्नै बजारमा खपत गर्न सक्ने छ भनेदेखि यहीँ गरौँ, सकिन्न भने मित्र राष्ट्र कतारतिर पनि हामी पठाउन सक्छौँ, चाइना पनि पठाउन सक्छौँ, अन्यत्र पनि पठाउन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि आज यो आयोजना गरेको कार्यक्रम।
Diplomatic ties between Nepal, China and Qatar.
Qatar पठाइएका तरकारीहरूमा अकबरे खुर्सानी, सिमी, तिते करेला लगायत छन्।
Mark the inauguration of the program.
CFRD को कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत काठमाडौँको दक्षिणकाली नगरपालिकामा उक्त तरकारी खेती गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता। अलमल र विश्राम नगरी काम गर्न मन्त्रीहरूलाई निर्देशन।
जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ।
दुई पार्टी मिलेर अरूलाई सिद्ध्याउने कंग्रेसको नीति नभएको देउवाको प्रश्नोक्ति। कार्यकर्ताको भावना अनुसार नै एमालेसँग मिलेको दावी।
कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन।
17 जना प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सकियो। अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमण गराउन पहल गर्ने रेग्मीको भनाई। इन्द्र जात्राको सुरुवातसँगै पौराणिक नाच दुई प्याख प्रदर्शन सुरु। हलचोक भैरवको मुखौटामा रङरोगनको काम हुँदै। नेपालले हरियो तरकारीको पहिलो खेप कतार निर्यात गर्यो। नेपाली किसानको उत्पादनले राम्रो मूल्य पाउने अपेक्षा।
मित्र राष्ट्र कतारतिर पनि हामी पठाउन सक्छौँ।
भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी रहेनन्। श्वास प्रश्वास पीडित येचुरीको 72 वर्षको उमेरमा निधन। र एन्फा महिला लिगमा आर्मीद्वारा बागमती युथ क्लब 3-0ले पराजित। अर्को खेलमा एपीएफले वालिङलाई 2-1 गोल अन्तरले हरायो। अबको पालो दुनियाँको खबर। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएको छ। येचुरीको नयाँ दिल्लीस्थित All India Institute of Medical Sciences एम्समा उपचारका क्रममा आज 72 वर्षको उमेरमा निधन भएको हो। श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित येचुरीले केही दिन यता एम्सको आइसियुमा उपचार गराइरहेका थिए। 1952 अगस्त 12मा भारतको चेन्नईमा जन्मिएका येचुरी भारतीय राजनीतिका प्रभावशाली नेता हुन्। उनी सन् 2015मा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव चुनिएका थिए। उनी पार्टीमा 3 पटकसम्म महासचिव बनेका थिए। उनी इन्दिरा गान्धी शासनकालमा 1975देखि 1977सम्म लगाइएको सङ्कटकालको समयमा नागरिक अधिकार र वामपन्थी विचारधाराको पक्षमा क्रियाशील थिए। येचुरी 2005 अगस्त 19देखि 2017 अगस्त 18सम्म भारतको माथिल्लो सदन राज्यसभाका सदस्य समेत बनेका थिए। येचुरीको श्रीमती, एक छोरा र एक छोरी छन्। उनका एक छोराको कोरोना संक्रमणका कारण सन् 2021मा निधन भएको थियो। अबको पालो एभिन्यू च्याट स्पोर्ट्स। महिला एन्फा लिगमा त्रिभुवन आर्मीले बागमती युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा आर्मीले बागमती युथ क्लबलाई 3-0ले पराजित गरेको हो। 25औं मिनेटमा विमला चौधरीले गोल गरिन्। 61औं मिनेटमा अमिषाले अग्रता दोब्बर बनाइन्। 90औं मिनेटमा दिपा शाहीले प्रहार गरेको बल बागमतीकी सन्जी थिङलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भयो। जितसँगै आर्मीले शीर्ष स्थानमा रहेको अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँगको अङ्क दूरी 1मा झारेको छ। यसैगरी आजै भएको दोस्रो खेलमा साबिक विजेता एपीएफले वालिङ नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जितसँगै एपीएफ लिगको दोस्रो स्थानमा उक्लिएको छ। एपीएफले 4 खेलबाट 10 अङ्क जोडेको छ। समान अङ्क रहे पनि अर्को विभागीय टोली नेपाल पुलिस क्लब गोल सङ्ख्यामा अगाडि छ। 9 अङ्क रहेको आर्मी भने तेस्रो स्थानमा झरेको छ। एपीएफसँग पराजित भएको वालिङको 6 अङ्क रहेको छ। अबको पालो खास खास खबर। सरकारले एकैपटक 100वटा गाउँपालिकामा रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार एकैपटक 100 जना शाखा अधिकृतहरूको पदस्थापन गर्दै जिम्मेवारी तोकेको हो। 123 गाउँपालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलिरहेकोमा अब 23वटा मात्रै गाउँपालिकामा पदपूर्ति हुन बाँकी छ। प्रधानमन्त्री केपी ओलीले भदौ 31 गते संसद बैठकलाई सम्बोधन गर्ने भएका छन्। राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानुअघि प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने तय भएको हो।
सभामा गर्ने सम्बोधनमा आफूले उठाउने विषयबारे उनले अग्रिम रूपमा संसदलाई जानकारी गराउनुभएका हुन्। प्रधानमन्त्री केपी ओलीले विश्व स्तरको प्रतिस्पर्धाका लागि सक्षम जनशक्ति तयार गर्न राजर्षि जनक विश्वविद्यालयलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज सो विश्वविद्यालयको 8औं साधारण सभामा उनले सक्षम जनशक्ति तयारीका लागि देखिएका समस्याको समाधानका लागि संयुक्त रूपमा प्रयास केन्द्रित गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाल वायु सेवा निगमको वाइड बडी 330 जहाज सी चेकबाट 2 महिनापछि फर्किएको छ। निगमको वाइड बडी जहाज नियमित सी चेक मर्मत पश्चात आज 8:36 काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यो विमान फर्किएसँगै अन्तर्राष्ट्रिय उडानमा सघाउ पुग्ने निगमको भनाइ छ। अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका एक दुई स्थानहरूमा हावाहुरीसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।